मेरो सम्पूर्ण युट्युब फ्यामिली हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि त्यसपछि अब चाहिँ एयरपोर्टको लागि रेडी हुँदैछौँ हामीहरू चाहिँ। अहिले 8 बजेभित्र चाहिँ हामीहरू एयरपोर्ट पुग्न पर्ने हुन्छ, किनभने 11 बजे फ्लाइट छ हाम्रो कल्पनाको। हाम्रो कल्पना चाहिँ जापान जाँदै हुनुहुन्छ अनि उहाँलाई छोड्नको लागि हामीहरू चाहिँ आएको हो। अनि हल्का फुल्का रेडी हुँदैछौँ जानको लागि। अनि त्यही हो साथीहरू, अहिलेसम्म हाँस्यो हिँड्यो डुल्यो है, अब त फेरि रुने होला। अरूभन्दा नि क्या म त त्यो नानीलाई सम्झिँदा क्या, त्यत्रो सानो नानी छ नि त, अनि कसरी युज गर्ने होला। मैले मेरो नानीहरू छोड्न नसकेर यसरी साथ साथमा बोकेर हिँड्छु, 2-3 दिनको लागि पनि यसरी साथी साथ साथमा बोकेर हिँड्छु। अब कति वर्षको लागि त्यो नानी कसरी बस्लान् भनेर म आफैलाई कस्तो हुन्छ कि म आफूले छोड्न सक्दिनँ नि बच्चाहरू। अनि त्यही भएर अनि अरूको बच्चाहरू पनि के गरेर बस्छन् होला, अरूको मम्मीहरू के गरेर बस्छन् होला बच्चा बिना भने जस्तो हुन्छ क्या। अनि कस्तो कस्तो भन्छ, कस्तो कस्तो भयो मनमा। अनि त्यही हो, अब चाहिँ के गर्नु, जानै पर्यो। अनि त्यही हो। सैजन यता हेर न, कपाल काटेर आएको भर्खर, यहीँ अगाडि रहेछ कपाल काट्ने ठाउँ। अनि हामीले बागलुङमा 100 रुपियाँमा काट्छौँ, यहाँ काटेको 200 रुपियाँ रे। डबलै महँगो रहेछ नि काठमाडौँ त। काठमाडौँ त सस्तो छ सस्तो छ भन्ने, जे कुरा नि सस्तो भन्थ्यो, तर म त जे कुरा नि डबल महँगो लाग्यो। यो किन्छु र नि महँगो, त्यो किन्छु र नि महँगो, सब महँगो। अब चाहिँ नुहाउनु, अब चाहिँ नुहाइदिन्छु फेरि। कमला यहीँ लाउने त हामीले नि। हामीहरू चाहिँ अहिले एयरपोर्ट आइपुग्यौँ होइन, कस्तो ढुकढुक ढुकढुक भयो। अब छुट्टिने टाइम नजिकै आइरहेको छ, कस्तो भयो यहाँ मान्छेलाई। यहाँ छ ह्यान्डब्याग। फेरि अघि नै देखिरहेको रहेछ यिनलाई क्या, यिनलाई छोडेर जाँदै हुनुहुन्छ नि त। यिनले फेरि सम्झाउँथिन् सबैलाई, नरुनु नरुनु भनेर सबैलाई सम्झाउँदैछिन् यिनले। मेयो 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 मेयो, यिनले फेरि सम्झाउँदैछिन् सबैलाई नरुनु। दही अनि खादाहरू। ए बडै विदेश जानेहरूको भिड।
अल्टिमेटम दिया हो। सरी।
ल म्यु पनि जापान हिँडिँदै है मम्मीसँग। मम्मीसँग म पनि जापान जान लागेको भन्छन्। बाई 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 बेहुली। के भन्छ अरे, चाउमिन मगाएको, चाउमिनमा त मासु आएको त, मासु तरकारी चटनी चाउमिन। क्यारोले फेरि पास्ता मात्रै भनेको, पास्ता चना चटनी मासु। आया मैले फेरि चना अन्डा भनेको के आउँछ हेरौँ है। चना अन्डा भनेको नरहेछ, अनि रोटी मात्रै ल्याइदिनु, अरू यता यता केही पनि नहालेर ल्याइदिनु भनेको बल्ल यो भन्दैन र यो मगाएको भए रोटी ल्याइदिनु भने अरू तरकारी सरकारी के के ल्याइदिन्थ्यो होला। कस्तो आउँछ यो? मिठो लागेन? मिठो लागेन?
मिठो त तर
बिहान 7 बजी हिँडेको, अहिले चाहिँ 12 बजिसक्यो। हामी चाहिँ मुगलिन कटेको छैन अझै, अनि खाना खाने ठाउँमा रोकेर भर्खर खाना खाएर निस्केको छ। मोमो खायो आज पनि, अनि चटपटे रे यहाँ। कता गयो अर्को खै? आफूको ए यो हो क्या खन्चुवा खाएको खाइ गर्ने हो। मलाई फेरि घुमाएर केही खानु मन लागेन, उहिले घोप्टीको घोप्टी सुतेको सुते हामी आमा छोरी। यो फेरि खाएको खाइ खाएको खाइ खाएको खाइ खाइ जति खायो नि मोटाउने होइन।
दिदीको खाता र दिदीको खाता।
मेरो दोस्तको हालखबर के छ? सबै यस्तो फोहोर भयो, भफ्रै भफ। के अरे ठ्याक्कै 5 बजेतिर गाडीबाट झऱ्यौँ हामीहरू चाहिँ, बिहान 7 बजे चढेको। के अरे घुमाएर कस्तो हुन्थ्यो, तर जहाँ घुमाउनु त घुमायो, तर अघिल्लो जति जाँदाखेरि जस्तो भएन। आउँदाखेरि त मजाले निदाएरै आइयो, त्यस्तो भमिट गर्ने यताउति भएन, साह्रै नै केही गरेन आज त। यतातिर अब चाहिँ नुहाउँछु, फ्रेस हुन्छु म एकछिन, कस्तो उ छ। साथीहरू, म चाहिँ हल्का फ्रेस भएँ। अनि त्यसपछि स्याहारले चाहिँ हजुरको मलाई घुमाउँदैछ मम्मी गर्दैछ, नुहाए पो हुन्छ त अनि। अनि त्यसपछि अस्ति असिना पानीले मेरो त बिजोग बनाइदिएको रहेछ नि, भन्न त भन्नुहुन्छ को मम्मीले, कत्रो कत्रो असिना आयो, पातहरू लाच्छे बिच्छे पार्दैछ भन्नुहुन्थ्यो। हेर्नु न कस्तो दिमाग खराब भयो। म जानेकै दिनमा के असिना पानी परेर पुरा लाच्ची पिच्ची पारिदियो भन्नुहुन्थ्यो। सब खुर्सानी त बिचरा कस्तो बिजोगै बनाइदिएछ नि भाइ, झ्याउ लाग्ने कस्तो हानिदियो पुरै। ल उसले यहाँ भएको उसहरू सबै माथि लगेर राख्नु रहेछ हौ त्यहाँ मम्मीले। त्यही हो साथीहरू, म चाहिँ घर आइपुगेँ कल्पनालाई छोडेर। कल्पना जानुभयो जापान। अनि त्यसपछि लिन जाने भन्दाखेरि कति खुसी भइन्छ नि होइन, वा यस्तो आउँदै हुनुहुन्छ भनेर खुसीले उफ्रिदिएको हुन्छ नि। छोडेर आउँदा त कस्तो उफ्रिनु रहेछ। अनि झन् भएन भने त नानी क्या, नानी सानो छ नि त, मेउ सानो छिन्। अनि त्यो नानीले के गर्ने र अझ बेला बेलामा अझ त्यो प्लेनहरू कराएको सुन्दाखेरि मम्मी मम्मी भन्ने बोलाउने गर्दा झन् कस्तो ऊ हुने क्या। अनि हिजो त्यो प्लेन उड्ने बेलामा पनि बोलाउँदै थिइन् झ्यालबाट। हाम्रो खलकमा चाहिँ पहिलो छोरी विदेश जानुमा परेको चाहिँ हाम्रो कल्पना पर्नुभयो। आया टाउको दुखेछ अझै पनि मेरो। अनि त्यो नानीलाई सम्झेर नानी के गर्लिन्, घरिघरि बोलाउँछिन् क्या, अझै प्लेनहरू चढेको भर गरेको सुनिन् भने मामु बाई बाई गर्छिन्। ए भगवान्, पहिला त बरु हाँसिथिन् क्या, मम्मी नरुनु है नरुनु भन्थिन्, मम्मी रोकोरोकी गर्नुभएको थियो। अनि त्यसपछि नरुनु है मम्मी, रुनुहुन्न क्या मम्मी, अशुभ हुन्छ मम्मी रुनुहुन्न भन्दै फकाउँदै गरेको थिइन्। अनि पछि त एयरपोर्टमा गएपछि त कति रोइन् क्या। अनि भन्छन् क्या, के अरे एकदम बुझ्ने खालको थिइन् कि मेरो फेरि। अनि के के भन्दै सम्झाउँदै गएको थिइन् मम्मीलाई। अनि त्यही पनि अब जस्तो जे भयो भने मनमा त पीडा हुन्छ नि होइन, मम्मी बाबाले छोडेर जाँदा यताउति होइन। अनि त्यसपछि मलाई प्यारेन्ट्स मिटिङ बोलाउँदा को जान्छ त भन्दै भन्छन् रे बिचरा। अनि त्यस्तो सम्झिँदा मलाई त त्यही भएर क्या, हाम्रो बुढोले पहिला इन्डिया बस्ने बेलामा नानीहरूलाई मम्मीसँग छोडेर अनि तिमी आऊ खानासाना बनाइदिने यहाँ कोही नि भएन भन्नुभएको थियो। अनि म त आएँ त केटाकेटीले लिएर आउँछु, नत्र भए एक्लै त आउनु नै आउन्न, म त केटाकेटीलाई छोड्न सक्दिनँ भन्थेँ। अब बाध्यताले नि अब छोड्नै पर्दो रहेछ। कल्पनालाई नि त कहाँ छोड्नु सक्नुभएको थियो त नि, अहिलेसम्म छोड्नु सक्नुभएको थिएन, जहाँ जाँदा नि सँगै लग्ने। अब बाध्यतैले परेपछि त अब लग्नु छोड्न नि पर्दो रहेछ होइन। त्यस्तो हुन्छ कि मलाई छोराछोरीलाई छोड्नै सक्दिनँ क्या, त्यही भएर त मैले जहाँ जाँदा नि सँगै लगेर जान्छु नि केटाकेटीलाई होइन। अनि त्यही हो, छोडेर आइयो। झन् आन्टी रोको रोइ गरेर सासु मम्मी क्या, कल्पनाको सासु मम्मी झन् रोको रोइ गरेर घरिघरि मैले नातिनीलाई कसरी फर्काएर लग्ने होला भन्नुभएछ। कसैलाई पनि छोड्न आएकै थिएन यसरी, मैले कल्पनालाई छोड्न आएँ, कसो गर्ने होला, मैले कस्तो गरेर गरेर नानीलाई गर्ने होला भनेर कस्तो रोकोरोइ गर्ने घरिघरि। फेरि कल्पनालाई एकदम माया गर्नुहुन्छ क्या आन्टीले, एकदम सपोर्टिभ हुनुहुन्छ क्या। अनि कल्पनालाई एकदम माया गर्ने। अनि जाँदाखेरि त अनि कस्तो हुनुभयो क्या, रोकोरोइ गर्ने। अनि झन् आन्टीलाई देखेर अनि झन् रुन मन लाग्ने क्या, त्यही गर्दै घरि रुँदै घरि हाँस्दै बस्दै गरेर आयौँ।
कस्तो गर्नुहुन्छ होला, उहाँ गएर के गर्नुहुन्छ होला, कसरी गर्नुहुन्छ होला। हुन त यहाँ नि एकदम टाठी बाठी हुनुहुन्छ क्या, गर्न त गर्नुहुन्छ, त्यही पनि क्या अलिकति उस हुन्छ क्या, चिन्ता लाग्ने होइन, कस्तो गर्नु होला कसो गर्नु होला भनेर। अनि त्यो जस्तो पर्छ त्यस्तै तरिहाल्छ तर्न त। त्यो साथीहरू अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु होइन। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा साथमा बिदा हुन्छु। Bye bye, take care.